बा, प्रथम विश्वयुद्ध लडेका तिम्रा हजुरबा, दोस्रो विश्वयुद्ध लडेका मेरा हजुरबा, भिसी पाएका तल्ला घरे जेठाबा। बेशक ती महान थिए, तर ती भन्दा कैयौँ गुणा महान थिए पुरै जीवन आजीवन अवैध कारागारमा बन्दी भएर यो सृष्टिको चङ्गा लहराइरहने तिम्री हजुरआमा, मेरी हजुरआमा र तल्ला घरे जेठी आमा। बा, कम छैन तिम्रो गौरव गाथा पनि। तिमीले बोक्यौ होला मुक्लान पसेर नुन बिनाको बोझिलो अलिनो जिन्दगी। फेर्यौ होला मुस्किलले अराजकता र दमन विरुद्धको एक युग श्वास र वर्षौंको प्रवासपछि घर फर्केर आउँदा लिएर आयौ होला ढाकरमा दुई चार पाथी स्वतन्त्रताको नुन र तेल, एउटा आशाको टुकी बत्ती र एक धर्सो प्रेमको सलेदो। तिमी आफैमा एउटा गौरवशाली इतिहास हौ बा। तर तिम्रो इतिहासभन्दा कैयौँ गुणा महान छिन् मेरी आमा, जसले आजीवन कुनै स्वतन्त्रता खोजिनन्। स्वतन्त्रता के हो, एक वचन तिमीसँग कहिल्यै सोधिनन्। उनी पनि एउटा योद्धा थिइन्, तर कहिल्यै सम्झिनन्। समर्पित भएर आफैलाई बिर्सिएर उनले त सधैँ सृष्टिको चङ्गालाई उचाइतिर लहराइरहिन्, प्रेम र ममताको झन्डा फहराइरहिन्। बा, तिमी आफै सोच त, उनले कहिल्यै झन्डामा पोतिएको रङ आफ्नै हो सम्म भनिनन्। बा, आज पनि कर्पोरेट खडा गर्ने, अनेक साम्राज्य खडा पार्ने महान दाजुभाइहरू जन्मेका छन्। यो चान्चुने उपलब्धि होइन, तर तीभन्दा खास छन् दिदीबहिनीहरू। आज तिनका सम्मानका निम्ति यो दुनियाँले फलामको पिजडा हटाएर सुनको पिजडा बनाइदिएको छ। बा, सुनैको होस्, हिरैको होस्, आखिर पिजडा त पिजडै हो। कहीँ कतै तिनको उडानका लागि पखेटाबाट पासो फुकाइएको छ। कुनै कुनै पिजडाको झ्याल अलिकति उघारिएको छ, तर बा, अझै तिनको आकाशमा सिसाको सिलिङ छ। हेर्दा देखिन्न, तर अझै त्यहाँ ठूलो पर्खाल छ। बा, यो दुनियाँको डरलाग्दो एउटा असुविधा छ। मान्छे पढेर नजान्ने रहेछ, मान्छे पढाएर नबुझ्ने रहेछ, मान्छेलाई सुझाएर नसुझ्ने रहेछ। काश त्यस्तो हुन्थ्यो भने सबभन्दा पहिले यी विश्वविद्यालयहरू बन्द हुने थिए, यस्ता संविधानहरू जल्ने थिए, जलाइने थिए। दिदीभाइ दाजुबहिनीहरू एकै आकाशमा सुरक्षित र स्वतन्त्र उडान भर्ने थिए। तर मलाई विश्वास छ बा, भोलिका दिनमा यो दुनियाँमा सबभन्दा सुन्दर, सबभन्दा महान मेरै छोरी हुनेछ।